ल साथीहरु, आज चाहिँ मैले तपाईहरुलाई चाहिँ यो व्हाट्सएप तपाईले चाहिँ अर्को मोबाइलमा खोल्दाखेरि चाहिँ कसरी खोल्न सक्नुहुन्छ है त। र व्हाट्सएप तपाईले चाहिँ एउटा मोबाइलमा लगइन गर्नुभएको छ र यसलाई चाहिँ लगआउट गरेर अथवा तपाईले मोबाइल चेन्ज गर्दै हुनुहुन्छ भने के तरिकाले गर्न सक्नुहुन्छ र तपाईको कुन मोबाइल कुन नम्बरबाट खुलेको छ कसरी थाहा पाउने, त्यसको लागि पहिला व्हाट्सएप खोल्नु होला। मैले चाहिँ यहाँनिर व्हाट्सएप खोलेको छु र माथि तीनवटा डट रहेको छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसके पछाडि सेटिङ भन्ने छ, यसमा जानुहोला र सेटिङमा गइसके पछाडि अब तपाईले यहाँनिर लेखेको छ, यहाँनिर तपाईको प्रोफाइल देखाएको हुन्छ, फोटो छ भने फोटो पनि देखाएको हुन्छ, यसमा टच गरिदिनु होला। यसमा टच गरिसके पछाडि अब तपाईलाई सबै कुरा यहाँनिरबाट जानकारी हुन्छ, नाम दिएको हुन्छ यहाँनिर, त्यसै गरी अरू यहाँनिर चाहिँ अबाउटको बारेमा दिएको हुन्छ। त्यसै गरी अब फोन नम्बर कसरी थाहा पाउने भन्ने कुरा यहाँनिर फोन लेखेको हुन्छ है, जस्तै 98 097 यसरी यहाँनिर तपाईको नम्बर दिएको हुन्छ है त, नम्बर दिएको हुन्छ। यही नम्बर चाहिँ अर्को मोबाइलमा युज गर्नुपर्ने हुन्छ है त। अब म अर्को मोबाइलमा यो खोलेर देखाउँछु है त तपाईलाई। ल साथीहरु, मैले चाहिँ यहाँनिर व्हाट्सएप अर्को मोबाइलमा चाहिँ खोल्दैछु है, नयाँ मोबाइलमा है त। नयाँमा कसरी गर्ने भन्ने कुरा। र व्हाट्सएप खोलिसके पछाडि पहिला चाहिँ गुगल प्ले स्टोरबाट इन्स्टल गर्नुहोला। इन्स्टल गरिसके पछाडि चाहिँ यस्तो इन्टरफेस देखाउँछ। अब एग्री एन्ड कन्टिन्यू भन्ने चाहिँ यसमा टच गरिदिनु होला। इङ्ग्लिस ल्याङ्ग्वेज चुज हुन्छ है त। त्यसपछि एलाउ लेखेको छ, एलाउमा टच गरिदिनु होला। अब चाहिँ भर्खरै मैले अगाडि देखाएको थिएँ त्यो नम्बर चाहिँ तपाईँले यहाँनिर युज गरिदिनु होला है। त्यही नम्बर युज गर्नुभयो भने तपाईँको त्यहीबाट खुल्छ है त। मैले यहाँनिर मोबाइल नम्बर राख्छु, मैले चाहिँ जे मोबाइल नम्बर उता थियो त्यही नै राखेको छु। अब नेक्स्टमा टच गरिदिन्छु, तपाईँले त्यही तरिकाले गर्नुहोला। नेक्स्टमा टच गरिसके पछाडि यहाँनिर चाहिँ यस भनेर टच गरिदिनु होला है। यहाँनिर के भनेको छ भने is the correct number, यही नै हो त भनेको छ, यसमा टच गरिदिनु होला। यसमा टच गरिसके पछाडि भेरिफाई गर्छ। अब तपाईँको मोबाइलमा एउटा चाहिँ कोड आउँछ है त, ओटिपी कोड आउँछ। त्यो कोड चाहिँ अर्को मोबाइलमा आउँछ। मैले यहाँनिर स्क्रिन रेकर्ड पनि गरेको छु, म देखाउँछु तपाईँलाई। ल साइडमा हेर्नु होला, यहाँनिर स्क्रिन रेकर्ड पनि गरेको छु मैले। यो स्क्रिन रेकर्ड यहाँनिर जति कोड आएको छ नि यहाँनिर देखाएको छ, के देखाएको छ भनेपछि यहाँनिर enter this verification code on your new phone भनेको छ है त। यो कोड अब यहाँनिर राख्नु होला, उहाँ जति छ त्यही है। मैले राखेँ, यहाँनिर राखिसकेको छु मैले चाहिँ। अब हेर्न सक्नुहुन्छ भेरिफाइड भनेको छ है त, भइसकेको छ। अब कन्टिन्यूमा टच गर्नु होला, यहाँनिर कन्टिन्यूमा टच गर्नु होला र एलाउ लेखेको छ, एलाउमा टच गरिदिनु होला, एलाउमा टच गरिदिनु होला। त्यसपछि यहाँनिर फेरि एलाउ अलमा टच गरिदिनु होला। यहाँनिर नाम पनि अलरेडी भइहाल्छ है त, केही गर्नु पर्दैन। ल भइसकेको छ। र तपाईँले अर्को मोबाइलमा पनि देख्नुभएको छ होला, यहाँनिर ब्याक लगइन ब्याक भनेको छ, रजिस्टर न्यू एकाउन्ट भनेको छ, उता केही गर्नु पर्दैन। अब यहाँनिर चाहिँ कन्टिन्यूमा टच गरिदिनु होला। कन्टिन्यूमा टच गरिसके पछाडि अब उताको सबै चाहिँ यहाँनिर चाहिँ यतापट्टि सर्छ, हेर्न सक्नुहुन्छ। र अब हेरौँ के के हुन्छ प्रोसेस है त। ल भइसकेको छ, रिस्टोर कम्प्लिट भनेको छ। अब उता मेरो एकाउन्टमा जे थियो त्यो सबै कुरा चाहिँ यहाँनिर आउँछ। नेक्स्टमा टच गर्छु मैले। रिस्टोर your chat भन्छ, च्याट पनि यता आइहाल्छ है, नयाँ खुल्दैन, सेम पुरानै खुल्छ। त्यही भएर मैले यो तपाईँलाई चाहिँ सिकाउँदैछु है त। अब हेर्नु होला साथीहरू, यहाँनिर चाहिँ के भएको छ भनेपछि यहाँनिर चाहिँ मेरो म्यासेजहरू सबै रिस्टोर भइसकेको छ है त। यहाँनिर रिस्टोर भइसकेको छ। कति छ म्यासेज? 18,303वटा म्यासेज रिस्टोर भइसकेको छ। फेरि नेक्स्टमा टच गरिदिनु होला। यहाँनिर मेरो नाम देखाएको छ, फोटो राख्न लागि फोटो पनि राख्न सक्नुहुन्छ। नेक्स्टमा टच गरिदिनु होला। नेक्स्टमा टच गरिसके पछाडि अब एउटा चाहिँ यहाँनिर इमेल आइडी चुज गरिदिनु होला भनेको छ। मैले माथिको फर्स्टवाला इमेल आइडी चुज गरेको छु। कन्टिन्यूमा टच गर्छु। कन्टिन्यूमा टच गरे पछाडि फेरि तपाईँले चाहिँ यहाँनिर नेक्स्ट भनेको छ, नेक्स्टमा टच गरिदिनु होला। नेक्स्टमा टच गरिसके पछाडि अब तपाईँले केही गर्नु पर्दैन, एउटा फेरि यो जिमेल आइडी टच गरिदिनुहोस्। त्यसपछि भेरिफाई कन्टिन्यू एज भनेको छ। अब यहाँनिर तल कन्टिन्यू भन्ने छ, कन्टिन्यूमा टच गरिदिनु होला। कन्टिन्यूमा टच गरिसके पछाडि भेरिफाई भनेको छ, भेरिफाइड भइसकेको छ, कन्टिन्यूमा फेरि टच गर्नु होला। यति गरिसके पछाडि हेर्न सक्नुहुन्छ सेम उता जे छ त्यही जस्ताको तस्तै यता आइसकेको छ है त। यही तरिकाले तपाईँले चाहिँ यो तपाईँको चाहिँ व्हाट्सएप चाहिँ तपाईँले चाहिँ जस्ताको तस्तै अर्को मोबाइलमा खोल्न चाहनुहुन्छ भने यही तरिकाले चाहिँ गर्नुहोला है त साथीहरू।